यो चुनावमा कांग्रेस र कम्युनिस्टहरूको वन्ध्याकरण भएको हो। मेरो स्पष्ट मान्यता छ, वन्ध्याकरण अर्थात् अब सन्तान नजन्मिने, अर्थात् नयाँ पुस्ता अब नजन्मिने, वन्ध्याकरण भएको छैन। राजनीतिमा कहिले पनि वन्ध्याकरण हुँदैन। नेपाली कांग्रेस र कम्युनिस्टहरूलाई केही उस्तै रोगहरू लागे, केही फरक रोगहरू लागेका छन्। त्यस कारणले गर्दा वन्ध्याकरण होइन कि रोगहरू लागेका हुन्। रोगहरूको उपचार गर्ने हो भने फेरि कांग्रेस र कम्युनिस्टहरूको पुनर्जीवन सम्भव छ। यदि रोगहरूको उपचार गरेनन्, रोगहरूलाई पहिलो कुरो त पहिचान गर्नु पर्यो, के के रोगहरू हुन्, ती रोगहरूको उपचार गरेनन् भने पुनर्जीवन अर्थात् निरोगी भएर स्वस्थ भएर फेरि प्रतिस्पर्धा गर्न सक्ने सम्भावना कम रहन्छ। नमस्ते, म सुभाष देवकोटा। आउनुहोस् एकपटक वन्ध्याकरण भएको हो कि होइन भन्ने विषयमा र के के रोगहरू हुन्, कांग्रेस र कम्युनिस्टहरूका एउटै खालका रोगहरू के के हुन् र फरक फरक रोगहरू के के हुन्, के के फरक छन् उनीहरूका रोगमा भन्ने विषयमा चर्चा छलफल गरौँ। कुनै एउटा निर्वाचनले कुनै राजनीतिक विचार, राजनीतिक पार्टीको वन्ध्याकरण हुन सक्दैन। कसैले जनताको मत पायो भने विभिन्न कारणले गर्दा, एउटा मात्रै कारण होइन, विभिन्न कारणले गर्दा मत पाउँछ र त्यो काम जे जे बाचाहरू गरेको छ, जे जे प्रतिबद्धता व्यक्त गरेको छ, त्यो अनुसार काम गरेन भने त्यो मत स्थायी रहँदैन, त्यो मत फेरिहाल्छ, स्विङ हुन्छ। त्यसै कारणले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै ठुलो बहुमत, धेरै ठुलो मत पायो भन्दैमा अब ती मतदाताहरू सधैँ उसैको पक्षमा दृढ रहन्छन्, कांग्रेस र कम्युनिस्टको पक्षमा फर्किँदैनन् भन्नु मूर्खता हो। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले, बालेन सरकारले उसले निर्वाचन ताका गरेको बाचा, प्रतिबद्धता र मतदाताको अपेक्षा, मुख्य कुरो मतदाताको अपेक्षालाई उनीहरूले पुरा गर्न सकेनन्, त्यसमा उनीहरू खरो उत्रिन सकेनन् भने त्यो मतदाताहरूको त्यो सङ्ख्या, त्यो ठुलो मतदाताहरूको सङ्ख्या फेरिन्छ। फेरिएको हामीले नेपालकै निर्वाचनमा पनि देखेका छौँ, संसारभरिका अरू निर्वाचनहरूमा पनि देखेका छौँ। त्यस कारणले गर्दा वन्ध्याकरण भन्ने विषयमा कुनै पनि सत्यता हुँदैन। अहिलेको निर्वाचनको परिणामले कांग्रेस र कम्युनिस्टहरूको वन्ध्याकरण भयो। अब कांग्रेस र कम्युनिस्टहरूको नयाँ पुस्ता निस्किँदैन, अहिलेको पुस्ता वृद्ध छ, अब बिस्तारै त्यो सकिँदै जान्छ। नयाँ पुस्ता ननिस्किसकेपछि वन्ध्याकरण बराबर भन्ने खालको जुन प्रचार गरिएको छ त्यो प्रचार सर्वथा अनुचित, गलत हो। तर के चाहिँ सही हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन ठुलो सङ्ख्यामा मतदाताहरूले मत दिए त्यसबाट फर्किन, मतदाताहरू फर्किन त्यति सजिलो भने हुने छैन। त्यसका लागि मतदाताहरूले केही समय प्रतीक्षा गर्नेछन्, काम हुँदैछ भनेर आशा गर्नेछन्। तुरुन्तै निर्वाचन सकिन साथ 1-2 महिनापछि अथवा 4-5 महिनापछि मतदाताहरू फर्किने छैनन्। केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई समय दिनेछन्। नेपाली कांग्रेसको हकमा एउटा समस्या के हो भने नेपाली कांग्रेसले पहिले वामपन्थीहरूसँग, कम्युनिस्टहरूसँग मात्रै प्रतिस्पर्धा, मुख्य प्रतिस्पर्धा कम्युनिस्टहरूसँग मात्रै रहने गरेकोमा अब गैर कम्युनिस्ट अर्थात् आफूलाई लोकतन्त्रवादी भन्ने दलसँगै प्रतिस्पर्धा हुने भएको छ, उसले प्रतिस्पर्धा गर्नुपर्ने भएको छ, उसको सौता आएको छ, तर भर्खरकी सौता, भरभराउँदी सौता, ऊ एउटा वृद्ध अथवा वयस्क भइसकेकी एउटा महिलाले भर्खरकी भरभराउँदी सौता बेहोर्नु परेको छ। त्यस कारणले गर्दा नेपाली कांग्रेसका केही नेताहरूले भन्नु पनि भएको छ कि अबको हाम्रो चुनौती, प्रतिस्पर्धा पहिले जस्तो सजिलो छैन। यता कम्युनिस्टहरूले विश्वव्यापी रूपमा समस्या, विश्वव्यापी रूपमा अवरोध, वैचारिक हिसाबमा त्यो समस्या बेहोर्नु परिरहेकै छ र त्यस सँगसँगै भारतमा, छिमेकी भारतमा कम्युनिस्टहरू धेरै कमजोर भएका छन्। त्यस कारणले गर्दा नेपालमा पनि त्यो अवस्था आउन सक्छ, भारतमा जस्तै, पश्चिम बङ्गालमा जस्तै, भारतका अन्य प्रान्तहरूमा जसरी कम्युनिस्टहरूको पहिले प्रभाव थियो त्यो प्रभाव नरहेका कारणले गर्दा त्यही अवस्था नेपालमा दोहोरिने हो कि दोहोरिन सक्छ भन्ने चुनौती, त्यस्तै अवस्था नेपालमा पनि आउन सक्छ भन्ने खतरा भन्ने छँदैछ। त्यस कारणले गर्दा नेपाली कांग्रेस र कम्युनिस्टहरूका फरक फरक खालका चुनौती छन्। कांग्रेसको फरक छ, कम्युनिस्टहरूको फरक चुनौती छ। तर कांग्रेस र कम्युनिस्टलाई अहिले निर्वाचनमा उनीहरूले मत नपाउनुको कारण लागेका रोगहरू पनि झनै झनै उस्तै छन्। 30-35 वर्षदेखि उही पुस्ताका नेताहरूको अनुहार दोहोरिरहने प्रधानमन्त्रीहरू, कांग्रेसले पनि अनेक प्रधानमन्त्रीहरू दियो, एमाले पनि अनेक प्रधानमन्त्रीहरू दियो, माओवादीले पनि 62-63 पछाडि आएको माओवादीले पनि बाबुराम भट्टराईलाई पनि प्रधानमन्त्री बनायो, पुष्पकमल दाहाल त प्रधानमन्त्री पछिल्लो समयसम्म पनि छँदै थिए। एमालेको कुराकानी गर्नुपर्दा मनमोहन अधिकारीलाई प्रधानमन्त्री बनायो, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनायो, झलनाथ खनाललाई प्रधानमन्त्री बनायो र केपी शर्मा ओली। तर आम बुझाइ के रह्यो भनेदेखि प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली नै 35 वर्षदेखि उनीहरू नै नेतृत्वमा छन् भने एउटा आम बुझाइरहेको कारणले गर्दाखेरि तिनै नेतृत्वलाई कति हेरिरहनु पर्ने भन्ने दिगदारी आम मतदातामा त्यो दिगदारी रहेको देखियो। त्यो दिगदारी एउटा मत सिफ्ट हुनुको, मत स्विङ हुनुको एउटा कारण देखियो भने अर्को भ्रष्टाचार भन्ने विषय यसरी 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 उठाइयो कि सबैतिर भ्रष्टाचार छ, भ्रष्टाचारै भ्रष्टाचार छ र यी नै नेताहरूको कारणले गर्दा, यी नै पुराना नेताहरूको कारणले गर्दा भ्रष्टाचार भएको छ। त्यस कारणले गर्दा यदि भ्रष्टाचार हुन्न थियो भनेदेखि मुलुक धेरै अगाडि बढिसक्ने थियो, नेपाल धेरै अगाडि बढिसक्ने थियो भन्ने एउटा माहौल, एउटा त्यो न्यारेटिभ सिर्जना गरियो। जबकि संसारभरि नै भ्रष्टाचार एउटा प्रमुख समस्या हो। भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ। जुनसुकै मुलुकमा जस्तै नेपालमा पनि भ्रष्टाचारीहरूलाई कारवाही पनि भएकै छ, कानुनी रूपमा कारवाही नभएको होइन, तर एउटा न्यारेटिभकै सिर्जना भयो भने यी पुराना नेताहरूको कारणले गर्दा, पुरानो पार्टीको कारणले गर्दा जताततै भ्रष्टाचार छ। यदि नयाँ शक्तिलाई ल्याउने हो भने भ्रष्टाचार अन्त्य हुन्छ भन्ने अर्को एउटा न्यारेटिभ कांग्रेस र कम्युनिस्टहरू दुइटैलाई लागेको रोग यो पनि हो। 46-47 सालको राजनीतिक परिवर्तनपछि मुलुक केही पनि भएन भन्ने अर्को एउटा न्यारेटिभ निर्माण गरियो र आम मानिसहरूले, आम मतदाताहरूले भएका कामलाई स्वाभाविक रूपमा यो त हुनैपर्ने थियो भनेर भन्ने खालको बुझाइरह्यो। जे जे भएको छैन, जे जे हुन सकेको छैन, त्यो चाहिँ सम्पूर्ण रूपमा पुराना पार्टीहरू कांग्रेस कम्युनिस्टलाई नै दोष दिने अवस्था, मतदाताहरूले त्यस्तो बुझाइ, मतदाताहरूमा त्यो खालको बुझाइ विकास भयो र कांग्रेस र कम्युनिस्टलाई लागेको एउटा समान रोग भनेको यो पनि। मैले चर्चा गरेँ कांग्रेस र कम्युनिस्टलाई लागेका समान रोगहरू र उनीहरूलाई लागेका फरक फरक रोगहरू। यी रोगहरूको पहिचान गरेर भन्नलाई सजिलो छ, पहिचान भयो भनेर कुनै एउटा समीक्षा बैठक गरेर, कुनै एउटा सभा वा सम्मेलन अथवा अधिवेशन गरेर हामीले ती रोगहरू पहिचान गऱ्यौँ भन्न सजिलो छ। तर वास्तविक रूपमा जनताको मनोभाव, जनताको मनोविज्ञानलाई बदल्नु भनेकै रोगको पहिचान र रोगको निदान हो। त्यस कारणले गर्दा त्यो त्यति सजिलो छैन। पहिले जस्तो मिटिङ बैठक सङ्गठनले मात्रै अहिले हुने अवस्था छैन। मुख्य कुरो न्यारेटिभ बदल्नुपर्ने, किनभने सामाजिक सञ्जालले, इन्टरनेटले, प्रविधिले नेपाललाई एउटा निर्वाचन क्षेत्र मात्रै होइन, एउटा गाउँ जस्तो बनाएको सन्दर्भमा अब घर घर गएर, अब मान्छे मान्छे भेटेर, मान्छे मान्छेसँग मिटिङ गरेर मान्छेलाई सम्झाएर सम्भव छैन। त्यस कारणले गर्दा राष्ट्रिय रूपमै पुराना दलहरू अर्थात् स्थापित दलहरू जसको सङ्घर्षको इतिहास छ, जसको देश निर्माणमा गरेको योगदान छ, ती दलहरू अब नयाँ ढङ्गले आएका छन्, नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरेका छन्। नयाँ दलले पनि अपेक्षा अनुसार केही गर्न सकेन, आखिर नयाँ दल पनि त उस्तै हो भन्ने खालको एउटा न्यारेटिभ सिर्जना नभइकन पुराना दलका मतदाताहरू पुरानै आफ्नै दलतर्फ फर्किने अवस्था आउँदैन। त्यस कारणले गर्दा पुराना दलहरू कांग्रेस र कम्युनिस्टहरूले गर्नुपर्ने के हो भने, के हो समस्या, समस्यालाई पहिचान गरेर एउटा त्यस्तो न्यारेटिभ निर्माण गर्न सक्नु पर्यो। न्यारेटिभ निर्माण हुन सक्यो भने, त्यो गर्ने सफलता प्राप्त गर्यो भने वन्ध्याकरण भन्ने राजनीतिमा कुनै विषय नै हुँदैन। वन्ध्याकरण कसैको सम्भव छैन। एक त सरकार बनाएको दलले जनतालाई 100% सन्तुष्ट बनाउनै सक्दैन, संसारमै बनाउन सकेको छैन भने नेपालमा मात्रै सक्ने कुराकानी भएन। त्यस हिसाबमा यदि सरकारले जनतालाई, जनताका हरेक तब्कालाई सन्तुष्ट बनाउन सक्दैन, अपेक्षा अनुसार काम गर्न सक्दैन भने त्यो निराशामा पुराना राजनीतिक दलहरूले, स्थापित राजनीतिक दलहरूले फेरि आफ्नो तर्फबाट एउटा उत्साह, एउटा आशा जगाउन सक्यो भने, त्यो खालको न्यारेटिभ सिर्जना गर्न सक्यो भने, जनतामा पुर्याउन सक्यो भने वन्ध्याकरण हुनै सक्दैन। रोगहरू पहिचान हुन्छ। रोगहरू पहिचान भइसकेपछि त्यो रोगका उपचार, त्यो रोगको निदान पनि पहिचान हुन्छ। यसरी पुराना दलहरू फेरि बौरिन सक्ने, फेरि अगाडि बढ्न सक्ने सम्भावना हुन्छ, सम्भावना रहन्छ। सम्भावना राजनीतिमा कहिले पनि समाप्त हुँदैन। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।